नमस्कार, कार्यक्रम समालोचमा स्वागत छ। म सुवास रिसाल। कार्यक्रम समालोचको आजको श्रृङ्खलामा हामी नेपालको वनस्पतिहरूको विविधताका बारेमा गफगाफ गर्छौँ। त्यसका विशेषताहरू के छन्, सँगसँगै यो विषयलाई लिएर अध्ययन गर्दाखेरि कुनै पनि मान्छेले जीवनमा अचिभ गर्न सक्ने सक्सेस अथवा करियर वाइज चाहिँ यो विषय लिएर पढ्दाखेरि के हुन्छ र सम्भावना के कतिको छ, आज हामी यिनै सेरोफेरोमा कुराकानी गर्छौँ। र हामीसँग कुराकानी गर्नका लागि वनस्पतिविद शालिग्राम सिग्देल सर हुनुहुन्छ। उहाँका बारेमा हामीले डिटेल चाहिँ तल डिस्क्रिप्सनमा पनि राख्छौँ, युट्युबको एपिसोड हेर्दै हुनुहुन्छ भने। म सरलाई स्वागत गर्छु। नमस्कार सर।
नमस्कार, म सन्चै छु।
सन्चै हुनुहुन्छ? मलाई सबैभन्दा साधारणतया सोध्न मन लागिहालेको प्रश्न भनेको चाहिँ त्यो आर्टिकल्सहरू हेर्दै गर्दाखेरि तपाईँहरूले अचिभ गर्नुभएको कुराहरू पनि त्यहाँ केही केही राखिएको थियो, अनि अहिले भर्खरै यो आर्टिकलको बारेमा जानकारी पाइसके पछाडि पनि नेपालबाट निस्किएर विदेशमा गएर त्यस्तो ठाउँमा, नयाँ ठाउँमा आफूले अध्ययन गरेको विधामा नाम कमाउनु र त्यही विधामा काम गरेर उत्कृष्ट साबित हुनु, यसको त्यो यात्रा चाहिँ कस्तो हुन्छ, यहाँबाट नै सुरु गर्छु, पहिला तपाईँको आफ्नै कुराबाट।
विशेष गरी त कुनै पनि यो कुनै नयाँ कुराहरू पत्ता लाग्नु, अध्ययन अनुसन्धानबाट नयाँ कुराहरू निक्लनुलाई निकै नै ठुलो मेहनत पर्छ होइन। यसको लागि हामी विभिन्न ठाउँमा तथ्याङ्क सङ्कलन गर्ने, त्यसलाई चाहिँ परीक्षण गर्ने, परीक्षण गर्दाखेरि चाहिँ नयाँ कुराहरू अहिले तपाईँले भन्नुभएका एचिभमेन्टका कुराहरू चाहिँ आउनलाई चाहिँ वर्षौँ लाग्छ। त्यसको निरन्तरता, अध्ययन अनुसन्धान, खोज होइन, ती कुराहरूले चाहिँ यी कुराहरू गर्छ होइन। र म बाहिर बसे पनि अहिलेसम्म 10-11 वर्षमा चाहिँ म बाहिर काम गरे पनि मेरो अध्ययन अनुसन्धानको स्थान भनेको चाहिँ नेपाल नै हो। नेपालका हिमालय क्षेत्र र नेपालमा पाउने वनस्पतिहरू र विशेष गरी वनस्पतिहरू चाहिँ यो हाम्रो जलवायु परिवर्तनले गर्दा वनस्पतिहरूमा कस्तो असर पारेको छ, उनीहरूले आफूलाई कसरी अनुकूलन गर्दै लगेको छ भन्ने कुराहरूमा विशेष फोकस छ मेरो अध्ययन अनुसन्धानहरू। यसै सिलसिलामा हामीहरूले चाहिँ विभिन्न यो गत वर्ष मात्र दुईवटा पुस्तकहरू चाहिँ प्रकाशित गरेका छौँ। एउटा चाहिँ काठमाडौँ वरिपरि पाउने बिरुवाहरूको चाहिँ बारेमा चाहिँ एउटा पुस्तक छ। अर्को चाहिँ हामीले अहिलेसम्म नेपालमा चाहिँ भएका प्लान्ट सम्बन्धी अध्ययन अनुसन्धानको बारेमा विगत झन्डै 200 वर्ष अगाडिबाट सुरु भएको अहिलेसम्म कसरी त्यो विकास हुँदै आएको छ भन्ने कुराहरू विशेष फोकस गरेर अहिलेसम्म भएका सबै अनुसन्धानहरूलाई अथवा सम्पूर्ण अध्ययनका नतिजाहरूलाई एउटै किताबमा चाहिँ हामीले समेटेर एउटा एकदम सबैलाई चाहिने खालको चाहिँ एउटा डकुमेन्ट तयार गरेका छौँ। त्यसको लागि चाहिँ अब वर्षौँ लाग्ने रहेछ। हामीले झन्डै 8-10 वर्षको एउटा कन्सेप्ट आयो, कन्सेप्ट आएर त्यो कन्सेप्टमा काम गरेर यो हामीले आउटपुट निकाल्दाखेरि चाहिँ 8-10 वर्ष नर्मली लाग्दो रहेछ।
बिरुवाहरू चाहिँ सानैदेखि मन पर्थ्यो कि होइन, म यो बोट बिरुवाका बारेमा पढ्छु, कतिवटा हुँदा रहेछन्, कस्ता हुँदा रहेछन्, के के हुँदा रहेछन्, के के गर्दा रहेछन्, त्यो रुचि चाहिँ कहाँबाट विकास भयो भन्ने कुरा। जस्तो हामी त यतिकै वास्ता गरेर हुँदैनौँ नि त, पात टिप्यो प्याट्ट पड्कायो सक्यो होइन। तपाईँलाई चाहिँ त्यो बिरुवामा के छ भनेर त्यस्तो अध्ययन गर्नका लागि रुचि लाग्यो?
विशेष त अब यो म चाहिँ जब आइएससी पढेँ, आइएससी पढ्दाखेरि चाहिँ बायोलोजी विषय पढेँ, त्यसमा चाहिँ बायोलोजी सम्बन्धी भयो। अनि बिएससीमा चाहिँ म गाउँमा जन्मेको, गाउँमा चाहिँ जङ्गलमा हुर्केको, घाँस दाउरा गर्ने होइन, त्यही वातावरणमा चाहिँ हेर्दाखेरि विभिन्न थरीका वनस्पतिहरू देखिने, तिनीहरू चाहिँ कुनै चाहिँ अब भर्खर त्यति बेला बनमारा जस्ता प्रजातिहरू, हाम्रा रैथाने प्रजातिहरूभन्दा बाहिरबाट आयातित प्रजातिहरू आउने, तिनीहरूले असर गर्ने कुराहरूदेखि लिएर विभिन्न वन जङ्गलसँग एकदमै नजिक एट्याचमेन्ट भएको आधारमा चाहिँ र त्यसले चाहिँ त्यतापट्टि चाहिँ अलिकति अभिप्रेरित गर्यो होइन। अब र पहिलेदेखि नै यो प्रकृतिसँग अलिकति नेचरमा के भइरहेको छ भन्ने उत्सुकता आउँथ्यो। त्यो उत्सुकताले नै यो वनस्पतिहरूसँग अलिकति जोडिने चाहिँ मोटिभेट गरेको।
तपाईँहरूको अध्ययनले चाहिँ नेपाललाई वनस्पतिहरूको घरका रूपमा कतिको अब्बल देख्छ? नेपालमा के कस्ता विशेषताहरू छन्, कति वनस्पतिहरू छन्, ती वनस्पतिहरूका विशेषता के कति छन्, हामीले कति चिन्यौँ, कति चिन्न बाँकी छ, तपाईँहरूको अध्ययनले के बताउँछ?
अब नेपालमा पाइने वनस्पतिहरूको बारेमा अथवा घर भन्नुभयो होइन, विश्वमा अहिले ग्लोबल बायोडाइभर्सिटी हटस्पट भन्छ, त्यो जैविक विविधताको लागि एकदम धनी क्षेत्रहरू 36वटा छ। त्यो 36वटा क्षेत्रमध्ये चाहिँ हाम्रो इस्टर्न हिमालयन भन्छ, हाम्रो इस्टर्न पार्ट, नेपालको इस्टर्न पार्ट, भुटान र चिनको युनान प्रोभिन्सको केही भागहरू यो चाहिँ ग्लोबल बायोडाइभर्सिटी हटस्पट भन्छ। जैविक विविधताको आधारमा चाहिँ यो एरिया चाहिँ विश्वमा भएका 36वटा क्षेत्रमध्ये एउटा हो। र हाम्रो नेपालको कुरा गर्दाखेरि अहिले झन्डै 6000 भन्दा बढी प्रजातिका वनस्पतिहरू पाइन्छ भनिएको छ। र कतिपय अझै हामी अध्ययन अनुसन्धान भएको छैन। हामीहरूले यो किताबमा दुईवटा नयाँ प्रजाति कहीँ रेकर्ड नभएको यो काठमाडौँ भ्यालीबाट चाहिँ हाम्रो अरू सरहरूले चाहिँ भर्खर गत वर्ष मात्रै निकाल्नुभयो। प्रत्येक यो रिसर्च गर्नेहरू, यो वनस्पतिसँग नजिक रहेर रिसर्च गर्नेहरूले नयाँ नयाँ प्रजातिहरू चाहिँ आजको मितिसम्म पनि नयाँ आइरहेको छ। त्यसले गर्दा यति नै एक्ज्याक्ट भनेर भन्न सकिँदैन र 6000 प्लस छ भन्ने कुराहरू आएको छ। र अध्ययन गर्दाखेरि चाहिँ नयाँ प्रजातिहरू थपिने क्रम चाहिँ जारी नै छ। अस्ति एकजना साथीले एउटा हाम्रो काँस साइप्रेसी भन्छ होइन, काँस प्रजातिमा चाहिँ उहाँले नेपालको रिभ्यू गर्दाखेरि 26वटा नयाँ प्रजाति भेट्नुभयो। त्यो भनेको चाहिँ हामीहरूका अध्ययन अनुसन्धान कम छ र एक्सप्लोर कम भएको छ। अहिले पनि नयाँ प्रजाति पाउने चलिरहेको छ। र हाम्रो यो किताबमा दुईजना हुनुहुन्छ, एउटा सरोज कसजु भन्ने हुन्छ, उहाँले चाहिँ एउटा नयाँ प्रजाति काठमाडौँबाटै भेट्नुभयो। एउटा ऐसेलुको नयाँ प्रजाति गत वर्ष मात्रै काठमाडौँबाट रेकर्ड भएको छ। कहीँ पनि विश्वव्यापी कहीँ पनि रेकर्ड नभएका स्पेसिसहरू। त्यसरी चाहिँ हामीसँग प्रकृतिमा कति छ के छन् भन्ने कुराहरू अझै राम्रोसँग अध्ययन अनुसन्धान भएको चाहिँ देखिँदैन। र हाम्रो हिमालय क्षेत्र भनेको चाहिँ उच्च हिमाली भेग, जहाँ 3000 भन्दा माथिको उचाइमा चाहिँ हाम्रो रैथाने प्रजातिहरू, वनस्पतिका रैथाने प्रजाति भन्नाले तपाईँको यो क्षेत्रमा मात्रै पाउने, अन्त नपाउने त्यस्ता प्रजातिहरू चाहिँ झन्डै 400 प्रजातिहरू छ।
जस्तो एउटा यत्तिकै साधारण मान्छेले सोच्ने कुरा क्या, हामी सबैजनाले केही न केही काम गरिरहेको हुन्छौँ, तर अब नेपालमा चाहिँ कस्तो छ भने रिसर्च गर्ने, अध्ययन गर्ने मान्छेहरू जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब न त्रिवीले हेर्छ, न अरू विश्वविद्यालयले राम्रोसँग स्थान दिइरहेको हुन्छन्, न सरकारले हेर्छ। अनि बिरुवाहरूकै पछि लागेर जीवन चलाउन चाहिँ कति सहज, कति गाह्रो?
होइन, यो त अब सबैले हाम्रो बिरुवाको महत्त्व के, बिरुवाबाट एउटा बिरुवाको प्रत्यक्ष फाइदाहरू कम देखिन्छ, अप्रत्यक्ष रूपमा चाहिँ बिरुवासँग जोडिएका सर्भिसेसहरू भन्छौँ हामी, इकोसिस्टम सर्भिसेस भन्छौँ। तपाईँको यो हाइड्रोलोजिकल साइकल, अब हामीले लिने अक्सिजन, त्यहाँबाट निस्कने सम्पूर्ण त्यो एउटा खाद्य चक्र भन्छ, त्यो चक्रमै असर पुग्छ। ती कुराहरू इन्डाइरेक्टली हुने कुराहरू धेरै छ, ती कुराहरू नेग्लेक्ट गरिरहेका छौँ हामीहरू होइन। हाम्रो पोलिसी लेभलमा चाहिँ ती कुराहरू अहिले पनि आएको छैन। र बाहिरतिर हेर्दाखेरि चाहिँ अब त्यसैमा काम गरेर जीविकोपार्जन भन्दा पनि के छ सम्भावना, के छ, यसबाट हामीले कसरी इकोनोमिक एक्टिभिटीमा जोड्न सक्छौँ प्लान्टलाई भन्ने कुराहरू। अहिले तपाईँ एउटा सामान्य जडीबुटीहरूको कुरा गर्नुभयो भने कर्णालीबाट चाहिँ झन्डै नेपालगञ्ज नाकाबाट एक वर्षको रेकर्ड हेर्नुभयो भने करोडौँको रासो उठ्छ, जुन र फर्ममा चाहिँ एक्सपोर्ट हुँदाखेरि होइन।
हो।
त्यसलाई प्रोसेसिङ गरेर भ्यालु एडिसन गर्न सक्यो भने त हाम्रो आर्थिक ठुलो स्रोत हो होइन।
हो।
जस्तै एर्सगुमा हेर्नुहोस्, एक किलोको 25-30 लाख, 40-50 लाखसम्म पर्छ त्यो क्वालिटी हेरिकन। पाँचौँलेहरू, जटामसीहरू, विभिन्न बहुमूल्य जडीबुटीहरू छ हामीसँग। तिनीहरूलाई चाहिँ कसरी अथवा नेचरमा भएकोले नपुग्ने भने त्यसलाई हार्भेस्टिङ गर्न सकिन्छ कि, होइन, अथवा नेचरमा भएकोलाई कति चाहिँ हार्भेस्ट गर्दाखेरि सस्टेनेबल हुन्छ कि, तिनीहरूको रिसोर्स म्यापिङ, तिनीहरूको क्यारिङ क्यापासिटी, हाम्रो वन जङ्गल, हाम्रो यो पर्यावरणको कति क्यारिङ क्यापासिटी छ तिनीहरूलाई उ गर्ने, होल्ड गर्न सक्ने भन्ने कुराहरू धेरै नै। अब हामी मात्र होइन, एज अ रिसर्चर होइन कि सामान्य मान्छेहरू, कर्णालीका मानिसहरूको अहिलेको चाहिँ 6 महिनाको आय स्रोत भनेको वनस्पति छ। यार्सागुम्बा टिप्न जान्छन्, एउटा परिवारको 4-5 जना गयो भने 8-10 लाख कमाउँछ। त्यसले चाहिँ त 6 महिना, 1 वर्ष, 8 महिना, 10 महिना त्यो हेरी कति अमाउन्ट कलेक्सन गर्छ, उनीहरूको बाँच्ने आधार नै त्यही छ कतिपय अवस्थामा। त्यसले गर्दाखेरि यिनीहरू चाहिँ अहिले चाहिँ राज्यको अरू सबैकोमा पछाडि परे पनि यो एकदमै महत्त्वपूर्ण प्राकृतिक स्रोत हो हामीहरूको, होइन। अनि अहिले नै अस्ति भर्खर एउटा चाहिँ उ आएको थियो, अध्ययन आएको थियो, होइन, हाम्रो हिमाली क्षेत्रमा चाहिँ यो वनस्पतिहरूको चाहिँ चक्रहरू बिग्रिँदाखेरि जलवायु परिवर्तन भएको छ। त्यो जलवायु ग्लोबल वार्मिङ हुँदाखेरि चाहिँ तापक्रम बढ्दै जाँदा कतिपय बिरुवाहरूले आनीबानीहरू परिवर्तन गरेको छ। त्यो आनीबानी परिवर्तन हुँदा त्यहाँको वाटर साइकल चेन्ज भएको छ, होइन। त्यस्ता कुराहरू प्रत्यक्ष अप्रत्यक्ष दुवै रूपमा चाहिँ एकदम महत्त्वपूर्ण छ, महत्त्व छ, होइन।
जस्तो मैले सोध्न खोजेको अर्को एउटा प्रश्न चाहिँ के भने, जस्तो मेरै कतिपय साथीहरू छन् जो बीएससी गरेका छन् अनि यिनै विषयहरूमा पढिरहेका, अनि त्यस पछाडि कोही पढिसकेका, त्यस पछाडि अब के त भन्दा नेपालमा केही पनि करियर अप्सन छैन, अब पढाउने अथवा मास्टर्स पढ्ने अनि त्यही विषय फेरि अब ब्याचलरमा पढाउने, अनि त्यसरी पढाउनेहरू त भइहाले, तर एज अ रिसर्चर नै बनेर पैसा कमाउँछु भन्न चाहिँ किन गाह्रो छ हाम्रो देशमा? अथवा यो बाहेकका पढाउने बाहेकका अरू करियर अप्सन चाहिँ ल खोज, अनुसन्धान गर, नयाँ कुरा पत्ता लगाऊ, जडीबुटी आयो भने औषधि बनाउला अथवा अरू केही बिरुवाका बारेमा थाहा पायो भने अरू केही कुराहरू होलान् भन्ने कुराको त्यो खालको करियर अप्सनको कमी किन छ? त्यो छँदै छैन अथवा हामीले देख्दैनौँ कि विदेशमा के छ, हाम्रो देशमा के छ, कम्पेरेटिभ एनालाइसिस के हो भन्न खोजेको।
अब यसमा चाहिँ हाम्रो विश्वविद्यालयहरूबाट अनुसन्धानका कामहरू अहिले चाहिँ केही मात्रामा चाहिँ सुरु भएका छन्, होइन, भएका छन्।
अलिअलि नगण्य मात्रामा
अब हाम्रो स्रोतहरू लिमिटेसनका कुराहरू, आर्थिक देशको आर्थिक अवस्थाले नि, त्यसमा गभर्मेन्टले गर्ने फन्डिङका कुराहरू, होइन, ती कुराहरू चाहिँ इम्पोर्टेन्ट छ। अहिले चाहिँ नयाँ युनिभर्सिटीहरू जस्तै तपाईँ Madan Bhandari University of Science and Technology, उनीहरूले चाहिँ फरेस्ट बायोमेटेरियल भनेर छुट्टै कोर्स चाहिँ मास्टर्स अफ पिएचडीको लागि गरेको छ। उनीहरूले बेसिकल्ली चाहिँ फरेस्ट रिसोर्सहरूलाई चाहिँ कसरी चाहिँ इकोनोमीसँग जोड्न सकिन्छ भन्ने कुराहरू, होइन, म्यानेजमेन्टका कुराहरू, है मैले भनेको कुराहरूमा चाहिँ गर्ने भनेर बाहिरतिर र यहाँ चाहिँ अब हामीहरूले कुरा गर्दाखेरि भन्छौँ हाम्रो पोलिसीका कुराहरू छ, होइन। बाहिरतिर पोलिसीहरू भन्दाखेरि हाम्रो यस्तै रिसर्चका फाइन्डिङहरू ग्रासरुट लेभलमा के छ ती कुराहरूलाई विशेष ध्यानमा दिएर चाहिँ गरिरहेको हुन्छ। हाम्रो देशमा पनि ती कुराहरू चाहिँ अब कतिपय अवस्थामा चाहिँ एक्ज्याक्ट इन्फर्मेसनहरू ल्याकिङ छ, होइन। त्यसको लागि अध्ययन अनुसन्धान अहिले मैले भने जस्तै अलिक कमी नै छ। बाहिरतिर भने अब रिसर्चर भने अब अझ मेरै ग्रुपमा चाइनामा अध्ययन अनुसन्धान गर्नेहरू उहाँहरू टिबेटन प्लेटोमा गर्नुहुन्छ, म चाहिँ हिमालय क्षेत्रमा गर्छु, होइन। उहाँहरूको चाहिँ अब टिबेट गभर्मेन्टले चाहिँ टिबेटको ग्रासल्यान्ड म्यानेजमेन्ट, त्यो ग्रिन, अहिले त बेल्ट एन्ड रोड इनिसिएटिभ प्रोग्राममा चाहिँ green belt and road environmental friendly भन्ने चाहिँ चाइनाको ऊ छ, होइन। त्यस अनुसार चाहिँ त्यो पोलिसी लेभलमा चाहिँ यस्तै रिसर्चका फाइन्डिङहरूलाई चाहिँ मानेर, आधार मानेर चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्टका प्लानिङहरू बनेको छ, होइन। त्यस्तै हाम्रोमा पनि हुनुपर्ने त्यही नै हो। अब अहिले कतिपय अवस्थामा चाहिँ अब तपाईँले देख्नुभयो भने इन्भेजिभ स्पेसिस भन्छ, होइन, एलाइन इन्भेजिभ स्पेसिस जस्तै बनमारा, तराईतिर गयो भने माइकेनिया, तपाईँको त्यो चितवन राष्ट्रिय निकुञ्जभित्र जानुभयो भने सबै लहरे चाहिँ त्यसले सबै ढाकेको छ। त्यहाँका साना बिरुवाहरू अन्डर स्टोरी भेजिटेसनहरूलाई चाहिँ हुर्कनै दिएको छैन, होइन। त्यस्ता विभिन्न चुनौतीहरू छ। ती चुनौतीहरू भनेको त हाम्रो यो जैविक विविधता, अब यो खाद्य चक्रको एउटा ऊ नै हो वनस्पति भने, तिनीहरूलाई चाहिँ एकदम नकारात्मक असरहरू देखिरहेको छ।
अनि अर्को एउटा कुरा, जस्तो तपाईँहरूले चाहिँ अब हामीले चाहिँ नेपालमा वनस्पतिको अध्ययनका लागि के के सम्भावनाहरू देख्छौँ त? अब आगामी दिनमा चाहिँ हामी यो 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 बाटोबाट चाहिँ हामीले यो रिसर्च एक्टिभिटिजहरूलाई अझै बढी प्रमोट गर्न सक्छौँ भनेर सजेस्ट गर्ने अथवा आफैले पनि इम्प्लिमेन्ट गर्ने प्लान्स पोलिसिजहरूको तहबाट पनि त्यसको लागि पनि पहल गर्ने कार्यहरू चाहिँ के के हुन सक्छन्?
अब हामीहरूले एउटा यो उसमा चाहिँ गत वर्ष निकालेको एउटा पुस्तकमा चाहिँ हामीले त्यही कुराहरू अहिलेसम्मको हिस्ट्री कसरी काम भएको छ, जस्तै 1802मा चाहिँ सन् 1802मा स्कटल्यान्डको साइन्टिस्टहरू उनीहरू आउँदाखेरि चाहिँ ब्रिटिस इन्डिया कम्पनीमा त्यता इन्डिया आएको बेलामा चाहिँ इन्डियाबाट नेपालमा आएर थोरै प्लान्टको रिसर्चको एक्सपिडिसन, प्लान्ट कलेक्सन के के पाउँछ भन्ने त्यसरी सुरुवात भएको थियो होइन।
हो, यो हिस्ट्री पनि सुनाउनु।
त्यो बेलादेखि अहिलेसम्म भएका र हाम्रो अहिले लास्ट गत वर्ष आएको पुस्तकमा चाहिँ के के भएको छ, अहिले ग्लोबल ट्रेन्ड कता गएको छ, रिसर्चको के गर्नुपर्ने आवश्यक छ, त्यसमा हामीहरूले चाहिँ च्यालेन्जेस के के छ, अपर्च्युनिटी के के छ र फ्युचर गर्नुपर्ने काम के के छ भन्ने कुराहरू विभिन्न लेयरमा। प्लान्ट भन्ने बित्तिकै त हजुरको चाहिँ यो सानो च्याउ ढुसीदेखि लिएर ठुला रुखहरू सबै पर्छ होइन। तिनीहरूमा चाहिँ विभिन्न प्रकारका जस्तै ढुसीहरू, हामी त ढुसी भन्छौँ, त्यो कति महत्त्वपूर्ण छ तिनीहरू। कतिपय यार्सा गुम्बा भने मैले यार्सा गुम्बा पनि अ काइन्ड अफ ढुसी नै हो होइन, च्याउको प्रजाति हो। त्यस्ता बिरुवाहरूको चाहिँ फर्स्टमा रिसोर्स म्यापिङ भएको छैन। नेपाल सरकारले चाहिँ अहिले 30वटा जडीबुटीलाई चाहिँ राष्ट्रिय प्राथमिकतामा राखेको छ र हामीले सामान्य मान्छेहरूसँग सोधपुछ गर्दा र विभिन्न अध्ययनहरूले हेर्दाखेरि 1600 भन्दा बढी वनस्पतिहरू नेपालमा औषधिको रूपमा चाहिँ विभिन्न ट्रेडिसनल्ली चाहिँ युज गरेको छ, बढी परम्परागत रूपमा।
1600 भन्दा बढी।
जस्तै हामीलाई अब यहाँ हात काट्यो भने केहीको रस निचोरेर लगाउने होइन, अब त्यो ब्लिडिङ रोक्नलाई त्यो भयो, रुगाखोकी लाग्यो भने जडीबुटीहरू गर्ने, त्यस्ताहरू हेर्दाखेरि चाहिँ झन्डै 1600 भन्दा बढी प्रजातिहरू चाहिँ प्रयोगमा आएका छन् भनिन्छ। र तिनीहरूको चाहिँ अब गर्नुपर्ने कुरा हजुरले भन्नुभयो अनुसार के छ त त्यहाँ, हामी त र फर्ममा लिइरहेका छौँ, त्योभित्र के के केमिकल कन्स्टिट्युएन्ट छ, के के तत्त्व छ र त्यसले चाहिँ हाम्रो समस्यालाई चाहिँ न्यूनीकरण गरेको छ भन्ने कुराहरू चाहिँ अलिकति अध्ययनहरू व्यापक गर्नुपर्ने, अलिकति होइन व्यापक गर्नुपर्ने त्यो छ।
हो, हजुर,
त्यो कुन बिरुवामा चाहिँ के के औषधीय गुणहरू छ त्यो केमिकलहरूलाई एक्सट्र्याक्ट गरेर हामीले मोडर्न मेडिसिनहरूमा युज गर्न सकिन्छ कि, त्यो कुराहरूमा एकदम ल्याकिङ छ हामीहरूको। अर्को चाहिँ हार्भेस्टिङका कुराहरू, रिसोर्स म्यापिङ कति गर्न सकिन्छ, कति हार्भेस्ट गर्दाखेरि हाम्रो सस्टेनेबल हुनसक्छ, हामीले फ्युचर जेनेरेसनलाई पनि केही राख्न सक्छौँ होइन, ती कुराहरूमा पनि अध्ययन कम भएको छ, ती कुराहरू महत्त्वपूर्ण छ होइन। अर्को चाहिँ यो त मानिससँग आधारित भयो। अर्को हाम्रो प्राकृतिक रूपमा जलवायु परिवर्तनले पनि छुट्टै असर गरेको छ। यो चाहिँ अहिले यो वनस्पति वन्यजन्तुहरू पनि दोहोरो च्यापुवामा छ। हाम्रो वातावरणीय सबै ओभरअल इकोसिस्टम नै एउटा मान्छेको अतिदोहन र मानवीय डिस्टर्बेन्सहरू छ, अर्को चाहिँ नेचुरल आएको छ क्लाइमेट चेन्जका कुराहरू, दुइटैले गर्दाखेरि चाहिँ एकदमै यो डबल प्रेसर जस्तो चाहिँ भोगिरहेको छ हाम्रो वातावरणले। त्यो भएर यस्ता कुराहरूलाई विचार गर्नको लागि, न्यूनीकरण गर्नको लागि चाहिँ अलिकति कसरी गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ अलिकति इम्पोर्टेन्ट छ म्यानेजमेन्ट पर्सपेक्टिभमा। अब हामीहरूले त म्यानेजमेन्टको कुराहरू, पोलिसीको कुराहरूमा भन्दा पनि हामीले त रियल ग्राउन्डमा यो छ, रिसर्चरले हाम्रो पोलिसीमा त हाम्रो इन्फ्लुएन्स गर्न सकिँदैन, कमै हुन्छ होइन।
कमै हुन्छ।
हामीले भन्ने के भन्दा र यस्तो छ है, हाम्रो रिसर्च फाइन्डिङ यो छ र अब पोलिसी बनाउँदाखेरि यो कुराहरूलाई कन्सिडर गर्नुपर्छ, यी कुराहरूलाई कसरी एड्रेस गर्न सकिन्छ, ती इस्युहरूलाई कसरी एड्रेस गर्न सकिन्छ भन्ने तरिकाले पोलिसी फर्मुलेसन गर्नुपर्छ, म्यानेजमेन्ट प्लान बनाउनुपर्छ भन्ने कुराहरू इम्पोर्टेन्ट हुन्छ।
तपाईँहरूको अध्ययन अनुसार चाहिँ नेपालमा लोपन्मुख वनस्पतिहरूको सङ्ख्या के कति छ, त्यसको प्रवर्धनका लागि केही पाइलाहरू चालिँदैछ या छैन, र ती लोप भएको अवस्थामा के के घाटा हुन सक्छ, त्यस्ता केही वनस्पतिहरू छन्?
त्यो एक्ज्याक्टली लोपोन्मुख भन्दा त्यस्तो चाहिँ त इन्फर्मेसन अहिले खासै केही छैन होइन। अब हुन सक्ने अब नेपालको कन्टेक्समा चाहिँ त्यस्तो हामीहरूले गरेका अथवा कसैले गरेका रिसर्चहरूमा त्यस्तो चाहिँ इन्फर्मेसन अहिलेसम्म आएको छैन। तर ग्लोबल्ली चाहिँ तपाईँको यो इन्टरनेसनल त्यो युएनको एउटा बडी छ बायोडाइभर्सिटी हेर्ने, उनीहरूले भन्दाखेरि चाहिँ यो क्लाइमेट चेन्जले गर्दाखेरि मिलियन्स अफ स्पेसिस चाहिँ गोइङ टु बी डिसएपियर, होइन, तिनीहरू चाहिँ भविष्यमा लोप हुन सक्ने अवस्था छ भन्ने कुराहरू चाहिँ रिपोर्टहरूमा आइरहेको छ इन्टरनेसनली। हजुर, नेपालमा त्यसमा नेपालमा भएका प्रजातिहरू पनि पर्न सक्छ।
इन्टरनेसनली नेपालमा चाहिँ खासै त्यस्तो केही छैन।
त्यसमा चाहिँ प्लान्ट मात्र होइन कि लिभिङ अर्गानिजम सबै, एनिमल, प्लान्ट, इन्सेक्टदेखि लिएर सानो माइक्रो अर्गानिजमदेखि ठुल्ठुला
बायोडाइभर्सिटी भनेपछि ओभरअल
ओभरअल बायोडाइभर्सिटीमा त्यो छ होइन। अनि अर्को चाहिँ सामान्यतया अहिले मैले रैथाने प्रजातिहरू भने हाम्रो रैथाने प्रजातिहरूको थोरै मात्रै रेन्जमा पाउँछ कि, जस्तै हाम्रो मैले अहिले गरेको रिसर्च चाहिँ मेरो बेसिकल्ली मैले फोकस गर्ने चाहिँ हाई अल्टिट्युडमा छ होइन।
हो, जस्तो के के कुराहरू छन्? हजुर,
तपाईँले ट्री लाइन भनेको एउटा रुखहरू पाउने उच्चतम बिन्दु होइन।
हो
त्यहाँ चाहिँ अहिले हाम्रो जलवायु परिवर्तनले, ग्लोबल वार्मिङले चाहिँ हिमरेखाहरू पग्लँदै माथि माथि सर्यो भन्छ होइन।
हो,
त्यो बिरुवाहरू कसरी एडप्ट गरेको त त्यहाँ, किन भन्दा पहिला एउटा सर्टेन इलेभेसनसम्म तिनीहरूको डिस्ट्रिब्युसन थियो, त्योभन्दा सर्टेन केही दूरीमा चाहिँ हिमरेखा थियो र त्यो हिमरेखा माथि सर्दाखेरि चाहिँ त्यो स्पेसिसहरू के छ तिनीहरूको प्याटर्न भन्ने चाहिँ मैले हेरेको छु होइन। हेर्दाखेरि चाहिँ त्यो बिरुवाहरू कुनै चाहिँ एकदम फास्ट माथि सरेको छ, कुनै बिस्तारै सरेको छ, कुनै स्टेबल रहेको छ कि। त्यो भने के भन्दा मैले विशेष रुख प्रजातिमा हेरेको छु, गोब्रे सल्लाह र भोजपत्र भन्ने दुईवटा प्रजातिमा होइन। तिनीहरू हेर्दाखेरि चाहिँ त्यो गोब्रे सल्लाह भन्ने चाहिँ अलिक माथि सरेको छ, भोजपत्र अलिक छिटो सरेको छ, भोजपत्र अलिक बिस्तारै सरेको छ होइन। त्यो सरेको भनेको के भन्दाखेरि चाहिँ अब यहाँ साना बिरुवाहरू त्यो त रुख हो, रुखको प्रजाति माथि सर्यो भने त त्यहाँ चाहिँ ओपन ग्राउन्डमा हुने बिरुवाहरू चाहिँ त्यहाँ नहुन सक्छ पछि, उनीहरू अब माइग्रेट गर्न सक्छै सक्दैन। यो चाहिँ तपाईँले सुन्नुहोला डार्विनको थ्योरी, स्ट्रगल फर एक्जिस्टेन्स होइन। त्यो अर्को एउटा नयाँ बिरुवा नयाँ ठाउँमा सर्यो भने त त्यहाँ अलरेडी भएकोले त्योसँग कम्पिट गर्न सक्छै सक्दैन, स्ट्रगल गरेर सर्भाइभ गर्न सक्छै सक्दैन भन्ने कुराहरू, यस्ता कुराहरूमा चाहिँ हामीहरूले अहिले अध्ययनहरू गरिरहेछौँ होइन। अब यी दुईवटा प्रजातिहरूमा हेर्दाखेरि चाहिँ यो भोजपत्र एउटा पतझर प्रजाति हो होइन, पात झर्ने, र गोब्रे सल्लाह भनेको सधैँ सदाबहार हरियो रहने प्रजाति। यो भोजपत्र भने पहिला अर्ली कमर स्पेसिस हो, गोब्रे सल्लाह भनेको लेट कमर स्पेसिस हो। अब अहिले यो चेन्जिङ क्लाइमेट चेन्ज हुँदाखेरि चाहिँ त्यो गोब्रे सल्लाह चाहिँ माथि माथि सरेर त्यो भोजपत्र भएकोलाई चाहिँ रिप्लेस गर्न खोजिरहेको छ। त्यो भने के भन्दा त्यहाँको त्यो एउटा इकोसिस्टम सर्भिसेस, त्यो त्यहाँभित्र हुने माटो बन्ने प्रक्रिया, जस्तै भोजपत्रको पात पातलो हुन्छ, चाँडै कुहिन्छ, चाँडै मल बन्छ। गोब्रे सल्लाहको त निडल हुन्छ, त्यो कुहिन टाइम लाग्छ, त्यसमा केही एसिडिक बनाउँछ भन्ने पनि भनाइ छ होइन। त्यसले चाहिँ सोइलको केमिस्ट्री नै चेन्ज गर्ने, त्यहाँ हुने अरू वनस्पतिहरू, साना वनस्पतिहरूलाई चाहिँ साना ती ठुला रुखहरूलाई त सानो असरले सानो असर पऱ्यो भने उनीहरू सर्भाइभ गर्न सक्छ, तर साना प्रजातिहरू जो चाहिँ हामीहरूले यतै हेर्दाखेरि नै 2-3 महिनामा देखिन्छ, त्यसपछि सुकेर मरेर जान्छ। त्यस्तो सर्ट सर्भाइभ गर्ने स्पेसिसहरू चाहिँ मोर थ्रेट छ तिनीहरूलाई भन्ने कुराहरू चाहिँ लोप भन्दा नि त्यस्ता प्रजातिहरूलाई चाहिँ यो जलवायु परिवर्तनले अरू स्पेसिसहरूले बाहिर आउने इन्भेजिभ स्पेसिसहरूसँग ती स्पेसिसहरू चाहिँ अलि रिस्कमा छन् भन्ने चाहिँ देखिन्छ।
अर्को चाहिँ यो ग्रिन हाउस इफेक्ट, जलवायु परिवर्तन, त्यस पछाडि तात्दै गएको पृथ्वी, त्यसमाथि अब हामीले प्रयोग गर्ने उपकरणहरू पनि कतिपयले अल्टिमेटली गएर वातावरणमै असर गर्ने भयो। यी कुराहरूले चाहिँ वनस्पतिहरूको प्रवर्धनका लागि र संरक्षणका लागि कतिको नकारात्मक भूमिका निर्वाह गर्छन् र के के भूमिकाहरू निर्वाह गर्छन्?
अब जस्तै तपाईँले भन्नुभएको एक्ज्याक्टली हामीहरूले चाहिँ एक दुईवटा त्यो सबै प्रजातिहरूमा त छैन, एक दुईवटा प्रजातिहरूमा हामीले चाहिँ केस स्टडी गरेका छौँ होइन।
हजुर,
जस्तै अब हामीहरूले 2-3 वर्ष अगाडि एउटा रिसर्च आर्टिकल पनि पब्लिस भएको छ होइन। त्यसमा चाहिँ हामीले प्रत्येक हप्ता चाहिँ स्याम्पल लिने, त्यो कतिवटा सेल फर्मेसन गरेको छ, त्यो सेल डिभिजन हुन्छ त्यहाँ त ग्रो हुनलाई, वुड फर्मेसन हुनको लागि चाहिँ त्यो कसरी गरेछ भनेर हेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ एकदमै त्यो उनीहरूले चाहिँ मोडिफाई गरेको छ कि त्यो स्ट्राटेजी नै मोडिफाई गरेको छ। उनीहरू ठुल्ठुला त्यो भेसलहरू भन्छ होइन, रुखहरूको एनाटोमीभित्र चाहिँ फिजियोलोजिकल प्रोसेस होइन, उनीहरूले फोटोसिन्थेसिस कुरा, कार्बन एसिमिलेसन गरेर खाना बनाउने कुराहरूदेखि लिएर उनीहरूले आफै मोडिफाई गर्दै गएको छ, एडाप्ट गर्दै गएको छ।
रुखहरूले नै। एडप्ट गर्दै गएको छ।
त्यो चाहिँ कतिसम्म गर्न सक्छ भन्ने कुराहरू, तिनीहरूको टिपिङ पोइन्ट के हुनसक्छ, एउटा पोइन्टसम्म उनीहरूले एडाप्ट गर्न सक्ला, त्योभन्दा क्रस भयो भने त तिनीहरू त्यो पर्फर्म मोडिफाई गर्न सक्दैन, अल्टिमेटली त्यो भनेको चाहिँ लोप हुन सक्ने अवस्था हुनसक्छ। त्यो जलवायु त्यसमा चाहिँ हाम्रो के देखेको छौँ, विशेष गरी उच्च हिमाली भेगमा चाहिँ यो स्प्रिङ प्रेसिपिटेसनमा चाहिँ हाम्रो अहिले यो चैत वैशाख जेठमा चाहिँ बढी खडेरी पर्छ नि।
हजुर। हो।
हामीहरूको जेनरली चाहिँ प्लान्ट ग्रोइङ सिजन हुन्छ, जस्तै हाम्रो पालुवा पलाउँछ नि चैततिर, त्यति बेलादेखि चाहिँ पात झर्ने बेलासम्म हाम्रो यता तलतिर चाहिँ विशेष गरी पतझर प्रजातिहरूमा चाहिँ असोजसम्म चाहिँ ग्रोइङ सिजन भन्छ कि, त्यो अर्ली ग्रोइङ सिजन भयो चैत वैशाख जेठ भने, त्यो बेलामै लामो खडेरी पर्छ हाम्रो क्षेत्रमा चाहिँ होइन, बढी खडेरी पर्दा त्यति बेलाको खडेरीले विशेष गरी नकारात्मक असर पारेको देखिएको छ।
हो। हजुर।
तिनीहरूको चाहिँ अब ग्रोथ नै डिक्लाइन हुने, अथवा तपाईँ हामीले चाहिँ एउटा रुख प्रजातिमा हेर्दाखेरि चाहिँ रुख काटेकोमा चाहिँ गोला गोला सर्कलहरू देखिन्छ, याद गर्नुभएको छ भने होइन, त्यो सर्कल भनेको एक वर्षमा एउटा बनाउँछ।
हो। हो। हो हो हो। त्यो मुढाहरू काट्दा नि त्यो गोलो देखिन्छ नि।
हो, त्यो भनेको एक वर्षमा एउटा सर्कल बन्छ, बुझ्नुभयो नि। त्यो सर्कल कुनै वर्ष चाहिँ अलिक वाइड हुन्छ, कुनै वर्ष न्यारो हुन्छ। त्यो वाइड हुने भनेको चाहिँ त्यो वर्षमा एकदमै फेभरेबल कन्डिसन भयो, तापक्रम राम्रो, पानी इनफ वर्षा भयो भने एकदम वाइड रिङ फर्मेसन हुन्छ। एकदम न्यारो भनेको चाहिँ त्यो चाहिँ एकदम स्ट्रेस इन्भाइरोमेन्टमा सर्भाइभ भयो।
त्यो अनुसार बलियो हुने नहुने अथवा क्वालिटीको हुने नहुने हुन्छ।
बलियो क्वालिटी भन्दा पनि अब त्यो ग्रोथको कुराहरू भयो होइन, जेनरली त्यो क्वालिटीलाई भन्दा पनि तिनीहरूको चाहिँ कसरी स्ट्रेसलाई चाहिँ टोलरेट गरेछ भन्ने कुराहरू आउँछ कि। अझ कुनै वर्ष चाहिँ त्यो तापक्रम अथवा पानी नै परेन, 3-4 महिना 4-5 महिना पानी परेन भने त्यो रिङ फर्मेसन गर्ने गर्दैन, मिसिङ रिङ फर्मेसन हुँदैन, सानो मार्जिन जस्तो मात्र देखिन्छ, रिङ फर्मेसन गर्दैन। त्यसको आधारमा चाहिँ हामीले विशेष गरी मेरो अध्ययन चाहिँ ती प्रोक्सी भन्छौँ हामी, तिनलाई एज अ क्लाइमेट प्रोक्सीको रूपमा लिएर कसरी इम्प्याक्ट गरेछ भनेर चाहिँ हामीहरू हेर्छौँ। र विगत 400-500 वर्षसम्मको चाहिँ, किन भन्दा एउटा रुख त त्यो वातावरणमा सयौँ वर्षसम्म
रहन्छ।
रहिरहन्छ नि, त्यसले चाहिँ त्यो प्रत्येक कति वर्षको भयो त्यो रुखको उमेर, त्यति वर्षसम्मको सबै क्लाइमेट रेकर्ड गरेर राखेको हुन्छ।
हो।
त्यही रिङको आधारमा तिनीहरूको आइसोटोप हुन्छ, तिनीहरूको केमिकल स्ट्रक्चरहरू हेर्दाखेरि चाहिँ ती क्लाइमेटका सिग्नलहरू मजाले रिकन्स्ट्रक्सन गर्न मिल्ने। हामीले चाहिँ यो हिमालय क्षेत्रमा 456 वर्षको चाहिँ वर्षा कति भयो, विगत लास्ट 456 वर्षमा कति पानी पर्यो, पानीको मात्रा कस्तो भयो र त्यसले रुखको ग्रोथलाई कसरी गरेछ भन्ने कुराहरू हामीले हेरेका छौँ।
हो। जस्तो यसमै पनि यो भर्खरै मात्रै अमेरिकाका नयाँ राष्ट्रपति डोनाल्ड ट्रम्पले के भने भने क्लाइमेट चेन्ज के हामीलाई पेरिस एग्रिमेन्टबाट अब हामी बाहिरिन्छौँ। उनी पहिला पनि राष्ट्रपति हुँदाखेरि पनि त्यही धम्कीहरू दिनै रहेको हुन्थे, क्लाइमेट चेन्ज भनेको चाहिँ यो तिमीहरूको यो कथन मात्रै हो भन्ने तरिकाबाट कुरा गर्थे। अनि अब उनलाई फलो गर्ने संसारका केही मुलुकहरू पनि होलान्। तर यसरी कुनै पनि देशको राजनीतिज्ञले अथवा देश नै हाँक्ने मान्छेहरूले अथवा कुनै पनि राज्यको राष्ट्रको नै भनौँ न, यस्तो खालको स्टेटमेन्टहरू अथवा भनौँ क्लाइमेट चेन्ज प्रतिको त्यसलाई कन्ट्रोल गर्नुपर्छ भन्ने प्रतिबद्धता अथवा त्यसका विरुद्धमा त्यो जेसुकै होस् भनेर छोडिदिने खालको लापरवाहीपन, यी कुराहरूले चाहिँ वनस्पतिहरूको प्रवर्धन संरक्षणमा कसरी डाइरेक्ट भूमिका खेल्छ अनि यसलाई चाहिँ अब तपाईँहरूले अभियन्ताका रूपमा पनि कसरी कन्भिन्स गराउनुहुन्छ, होइन यो चाहिने कुरा हो, पेरिस एग्रिमेन्ट फलो गर्नुपर्छ, कार्बन ट्रेडिङ गर्नुपर्छ अथवा पल्युसन कन्ट्रोल गर्नुपर्छ भनेर चाहिँ तपाईँहरूले कन्भिन्स गराउने तरिकाहरू के हुन्छ?
अब यो कुराहरू चाहिँ यो भनेको चाहिँ एउटा खुसीको कुरा पनि हो, किन भन्दा यो त ग्लोबल पोलिटिक्सको चाहिँ हट टपिक भयो क्लाइमेट चेन्ज।
हो।
यो केही नभइकन तपाईँ हामीले नै अनुभव गरिरहेछौँ। अब क्लाइमेट चेन्जको असर डेफिनेटली छ, छैन भन्न सक्ने अवस्था छैन होइन।
छैन।
त्यो अब एउटा राज्यबाट त्यो हुँदाखेरि त्यसले चाहिँ ग्लोबल्ली त के गर्ला होइन, अब सर्टेन इन्फ्लुएन्स चाहिँ पार्ला होइन, केही उ गर्ला। अब उनीहरू किनभने विकसित सबभन्दा ठुलो अर्थतन्त्र भएको राष्ट्र होइन, अब केही यस सम्बन्धी क्लाइमेट चेन्जका रिसर्च इस्युहरूलाई केही न केही चाहिँ फन्डिङमा विशेषतः अमेरिकन साइन्टिस्टहरू उनीहरूलाई केही असर गर्न सक्ला होइन। तर यो क्लाइमेट चेन्जको असर छँदै छैन भन्ने कुराहरू चाहिँ अहिले मैले भने त्यो रुख बिरुवाको आनी बानी नै धेरै फरकहरू देखिएको छ। त्यो भनेको त डाइरेक्ट क्लाइमेटको इन्फ्लुएन्स, त्यसमा अरू नन क्लाइमेटिक फ्याक्टर पनि हुनसक्छ, तर मेजर फ्याक्टर चाहिँ क्लाइमेट नै देखिन्छ होइन। त्यो हुँदाखेरि चाहिँ यी कुराहरूलाई अब जहिले पनि तपाईँ हामी अझै कोपको कुरा, कोप 29 अजरबैजानको बाकुमा केही महिना अगाडि मात्र भयो होइन, त्यहाँ पनि यस्ता कुराहरू धेरै आए। कोही चाहिँ पक्ष राष्ट्र, कोही विपक्षी होइन। त्यो कार्बन ट्रेडको कुरा गर्दा नि धनी राष्ट्रहरूको एउटा लबिङ गरेछ, डेभलपिङ कन्ट्रीहरू, लिस्ट डेभलप कन्ट्रीहरू चाहिँ एउटा लबिङ गरेको छ होइन। यो अ काइन्ड अफ त्यो पोलिटिक्स पनि भइरहेको छ होइन। यो हामी त्यो पोलिटिक्सभन्दा अलिक परै रहेर हामी त इभिडेन्सको आधारमा बोल्ने हो। हामीले रिसर्च गर्ने भनेको त साइन्टिफिक इभिडेन्स प्रेजेन्ट गर्ने हो।
नेपालमा त्यसो नै हुँदाखेरि नेपालमा चाहिँ जस्तो हामी कहाँ संरक्षण क्षेत्रहरू कति छन्, कति आवश्यक छ र अलरेडी डिक्लेयर नगरेको यहाँनिर चाहिँ संरक्षण क्षेत्र बनाउनुपर्छ किनभने यहाँनिर चाहिँ अलि धेरै विविधता छ भन्ने खालका ठाउँहरू केही अपेक्षा गर्नुहुन्छ तपाईँहरू सरकारबाट?
होइन, अब सरकारी तौरबाट चाहिँ अब अहिले हेर्ने हो भने चाहिँ हाम्रो राष्ट्रिय निकुञ्ज र संरक्षित क्षेत्रहरू गरेर चाहिँ झन्डै 24% नेपालको भूभाग चाहिँ राष्ट्रिय निकुञ्ज र संरक्षित क्षेत्रले चाहिँ उ गरेको छ होइन। यसमा चाहिँ हामीहरूको चाहिँ अब यही कार्बन इमिसनको टार्गेट मिट गर्नको लागि चाहिँ एटलिस्ट 30% फरेस्ट बनाउनु पर्ने भन्ने कुराहरू, जस्तै हाम्रो अहिले अध्ययनहरू पनि भइरहेको छ। यो ताप्लेजुङ, तेह्रथुम र सङ्खुवासभाको बोर्डर तिनजुरे मिल्के जलजले एरिया होइन, यो कास्की स्याङ्जा र पर्वतको सिमानामा रहेको पञ्चासे र गुल्मीको मदाने, यी चाहिँ विशेष अध्ययनहरू भइरहेको छ। यिनीहरूलाई संरक्षित क्षेत्र बनाउन सकिने भन्ने कुराहरू चाहिँ आइरहेको छ होइन। त्यो अब जस्तै तिनजुरे मिल्के जलजले भनेको चाहिँ लाली गुराँसको चाहिँ नेपालमा 32वटा लाली गुराँस पाउनेमा 27वटा प्रजाति त्यही ठाउँमा मात्रै पाउँछ।
32 प्रजातिका लालीगुराँस पाइन्छ, फरक फरक किसिमका,
हजुर हजुर, फरक जेनस एउटै भयो, प्रजाति फरक,
तर त्यसमा पनि 27वटा चाहिँ त्यो एरियामा पाउने भयो।
त्यो एरियामा पाउँछ। अनि हाम्रो पोखरा त्यो पञ्चासे एरिया भनेको चाहिँ झन्डै 200 जति प्रजातिका चाहिँ अर्किड प्रजातिहरू, सुनाखरीका प्रजातिहरू पाइन्छ होइन। त्यस्ता अब अर्किड भनेको त तपाईँको साइटिस भन्ने छ, साइटिसको लिस्टमा परेको छ होइन। त्यस्ता अलिकति महत्त्वपूर्ण ठाउँहरू अलिकति आइडेन्टिफाई गरेर केही कामहरू चाहिँ भएको छ, तिनीहरूको म्यानेजमेन्ट प्लान गराउने कार्यक्रमहरू होइन। त्यो भयो भने हामीहरूले त्यो टार्गेट पनि मिट गर्छौँ होला।
अब फेरि सरकै कुरा गरौँ अनि त्यस पछाडि हामी सक्छौँ। तपाईँले बाहिर बसेर चाहिँ के कस्ता कार्यहरूमा टाइम दिनुहुन्छ अनि एक्सपिरियन्सहरू सुन्नका लागि यङ्स्टरहरू, किनभने हाम्रो पुस्तालाई चाहिँ बोट बिरुवा अब कम्तीमा मलाई चाहिँ त्यो इन्ट्रेस्ट भएन भनौँ, सुन्नका लागि त ए कसैले गरिरहेछ भन्दाखेरि राम्रो लाग्छ, तर तिमी गर्ने हो भनेर भन्दाखेरि मेरो सायदै रुचिमा पर्दैन। अनि हाम्रो यो पुस्ताका मान्छेहरू चाहिँ कतिको इन्ट्रेस्टेड हुन्छन्, तपाईँहरूसँग आएर कतिको कुरा सुन्छन्, कतिको कुरा बुझ्छन् र तपाईँले बाहिर काम गर्दाखेरिको अनुभवहरू चाहिँ यो विषयमा के छ, अनि यसपछि सक्छौँ।
अनि अब यसमा चाहिँ इन्ट्रेस्ट भन्ने कुराहरू तपाईँको अहिले पनि अब वन विज्ञान पढ्नेहरू होइन, अनि बटनी पढ्नेहरू चाहिँ स्टुडेन्टहरू चाहिँ राम्रै नम्बरमा छ होइन। उनीहरूको चाहिँ अल्टिमेटली के त यही फिल्ड अब प्लान्ट साइन्समा बटनीमा चाहिँ बिएससी एमएससी गरेछ भने ऊ अर्को फिल्डमा गएर काम गर्न त सक्दैन होइन। उहाँहरू चाहिँ धेरै अब कतिपयलाई चाहिँ अब रिसर्चमा इन्ट्रेस्ट नहुन सक्छ, कतिपय अलमोस्ट 20-30% चाहिँ रिसर्चमा इन्ट्रेस्ट हुनुहुन्छ होइन। कतिपय बाहिरतिर कसरी गर्न सकिन्छ भनेर इन्टरेक्सन पनि गरिरहनुहुन्छ होइन। अनि यसमा चाहिँ बाहिर बसेर गर्ने भन्दैन, म बाहिर बसेको भन्ने भए पनि मेरो सबै कार्यक्षेत्र भनेको नेपालै हो होइन। अब कतिपय अवस्थामा फिल्डहरूमा चाहिँ फिल्ड भिजिटमा जाँदा यहाँबाट विद्यार्थीहरूलाई पनि लिएर जान्छु। उहाँहरूलाई चाहिँ अब कतिपय चाहिँ मसँग हिँड्दा पनि अब अहिले 2-3-4 जना उहीँ चाइनामा पिएचडी गर्नेहरू हुनुहुन्छ, मास्टर्स गर्नेहरू हुनुहुन्छ होइन। अब पहिला फिल्डमा सँगसँगै हिँड्यो काम यस्तो यस्तो भने उहाँहरू रमाइलो मान्नुहुन्छ कतिपयले।
त्यो छ। अब त्यसमा चाहिँ यो कुन वनस्पति भन्ने अथवा कुन विषय भन्ने कुराहरू चाहिँ गौण जस्तो लाग्छ मलाई। आफू त्यसमा कतिको डिभोट हुन सक्यो र कति चाहिँ नतिजा निकाल्न सक्यो। प्लान्ट साइन्स मात्रै, एनिमल साइन्स त्यही हो र केमिकल साइन्स, फिजिक्स, जुनैसुकै विषय भए पनि त्यसमा आफूले के गरियो र कति त्यसबाट चाहिँ आफूले नयाँ कुराहरू अथवा केही कन्ट्रिब्युसन गर्न सकियो भन्ने कुराहरू महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ।
हस्, सरलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि यहाँ केही कुरा राख्ने मौका दिनुभयो।